नमस्ते, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज मैले लोकसेवा तयारी गर्न चाहनुहुने अथवा गर्दै रहनुभएका परीक्षार्थीको लागि एउटा सेट लिएर उपस्थित भएको छु। खरिदार नासु तयारी गर्दै रहनुभएकाको लागि निकै नै महत्त्वपूर्ण रहेको छ यो सेट। प्रश्न नम्बर 1 मा के भनेको छ भन्दाखेरि विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही आन्सर हो सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी। त्यसैगरी प्रश्न नम्बर 2 मा जाउँ। मानव शरीरमा भोजनको पाचन कहाँ हुन्छ? यसको सही आन्सर हो अप्सन नम्बर बी, सानो आन्द्रामा। त्यसैगरी प्रश्न नम्बर 4 मा हेरौँ। भर्सेलिस सन्धिबारे गलत कथन छनौट गर्नुहोस् भनेको छ। भर्सेलिस सन्धिबारे गलत कथन कुन हो भन्दाखेरि यसमा दोस्रो विश्वयुद्ध पछिको सन्धि हो भन्ने छ, यो चाहिँ गलत हो है। Option number C is the wrong answer. त्यसैगरी 4 मा हेरौँ। यहाँ के भनेको छ भने यदि प्यान्टलाई यो नम्बर 74128 ले कोड गरिन्छ, एक्सललाई 93596 ले कोड गरिन्छ भने एसेटलाई केले कोड गरिन्छ भनेर छ। यसको लागि चाहिँ सजिलो हुन्छ यस्तो खालको क्वेसनमा चाहिँ। यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले जहिले पनि जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ए को कोड दिएको छ नि, ए को कोड कति दिएको छ हेर्नु त, यहाँ ए को कोड कति छ, 4 दिएको छ। भनेपछि ए को कोड 4 भएको कुन छ? अप्सन नम्बर ए। त्यही भएर option number A is the correct answer. अरू चेक गरिरहनु परेन। ओके, प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के भनेको छ भन्दाखेरि एकजना मानिस उत्तर पश्चिम दिशातर्फ फर्किएर बसेको छ। यस्तो टाइपको क्वेसनमा हामीले कसरी गर्नुपर्छ भन्दाखेरि यहाँ दुई तरिकाको क्वेसन हुन्छ, एउटा घडी घुम्ने दिशा, एउटा घडी घुम्ने विपरीत दिशा भन्छ। घडी घुम्ने दिशा भन्यो भने प्लस जोड्ने, घडी घुम्ने विपरीत दिशा भन्ने माइनस घटाउने। यतिसम्म बुझ्नुभयो नि होइन? अब यहाँ हेर्नुहोस्, यहाँ पढौँ है। यदि ऊ 90 डिग्री घडीको दिशातर्फ भनेपछि घडीको दिशातर्फ भनेपछि प्लस भइहाल्यो है, 90 डिग्री घडीको दिशातर्फ फर्की पुनः 135 डिग्री चाहिँ घडीको विपरीत, विपरीत भनेपछि के गर्नु पर्यो, घटाउनु पर्यो, 135 दिशातर्फ फर्कियो। अब सो मानिस कुन दिशातर्फ फर्किएको छ भन्दा पहिला यसलाई सल्भ गरौँ। 135बाट 90 घट्दा कति हुन्छ, 45। अब यो त माइनसमा आउँछ किनकि यो ठुलोको साइन माइनस छ हामीसँग। अब तपाईँले माइनस 45 डिग्री भनेको के हो भन्दाखेरि माइनसको अर्थ घडी घुम्ने विपरीत दिशा, उल्टोतिर घुम्नु पर्यो। कति डिग्री, 45 डिग्री। अब सुरुको हाम्रो पहिला यहाँ हेरौँ, सुरु पहिला यहाँ यसरी टक्क कोड गर्नु, यो पूर्व भयो, यो पश्चिम भयो, यो उत्तर भयो, यो दक्षिण भयो होइन। अब तपाईँले यहाँ के भनेको छ भने उत्तर पश्चिम भनेको छ यहाँनिर उत्तर पश्चिम दिशा सुरुमा कहाँ थियो यो उत्तर पश्चिम भनेको यो उत्तर पश्चिम, यो उत्तर पश्चिम हो, उत्तर पश्चिम हो, उत्तर पश्चिम, यो उत्तर पश्चिममा थियो। अब ऊ कता घुम्नु पर्यो त, घडी घुम्ने विपरीत दिशा भनेको यहाँबाट यता घुम्नु पर्यो होइन, घडी घुम्ने विपरीत दिशा यहाँबाट यता घुम्नु पर्यो। अब कति डिग्री घुम्नु पर्यो, हामीलाई यहाँ छ 45 डिग्री, 45 डिग्री भनेको छ हो। अब माइनस 45 डिग्री भनेको विपरीत दिशा, 45 भनेको यो उत्तर पश्चिमबाट 45 डिग्री भनेको कता हुन्छ त, पश्चिममा यहाँ हुन्छ। त्यही भएर करेक्ट आन्सर कुन हुन्छ त, पश्चिम। यो है, यो पार्ट चाहिँ हुन्छ है। यो लाइनबाट 45 डिग्री यति चाहिँ के हुन्छ, 45 डिग्री हुन्छ। त्यही भएर पश्चिम चाहिँ के हुने भयो त, आन्सर हुने भयो। ल, करेक्ट आन्सर is कति हुने भयो त, option number B is the correct answer. यदि बुझ्नु भएन भने फेरि हेर्नु होला है, बुझ्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, म फेरि यसलाई अर्को भिडियोमा बुझाउनेछु। त्यसै गरी अब ओके, अब प्रश्न नम्बर 6 मा हेरौँ। सुमन 40 जना केटाहरूको लाइनमा छ, ऊ दायाँबाट गन्ती गर्दा 14औं स्थानमा रहेको छ। हेर्नुहोस् है, अब एउटा लाइन तानौँ। सुमन यहाँ जम्मा हाम्रो यो लाइनमा कतिजना छन्, 40 जना छन्। अब दायाँबाट गन्ती गर्दा, यताबाट गन्ती गर्दा ऊ कतिौँ स्थानमा पर्छ, 14औं स्थानमा पर्छ, 14औं स्थानमा पर्छ। अब 14औं स्थानमा पर्छ भनेपछि ऊभन्दा अगाडि कतिजना छन् त, यता 13 जना छन् होइन, 13 जना छन्। अब ऊ बायाँबाट यताबाट गन्दाखेरि ऊ कतिौँ स्थानमा पर्छ भनेको छ। अब यताबाट गन्दाखेरि बायाँबाट गन्दाखेरि ऊ कतिौँ स्थानमा पर्छ भन्दा यो 40बाट 13 घटाउँ, 40मा 13 घट्दा कति हुन्छ, पहिला त्यो निकाल्नुपर्छ है त। अब 40मा 13 घट्दा कति हुन्छ भन्दा 27 हुन्छ होइन, 40मा 13 घट्दा कति हुन्छ, 27। भनेपछि ऊ दायाँबाट त्यसरी बायाँबाट गर्ने भने ऊ कतिौँ स्थानमा पर्छ त? 27औँ स्थानमा पर्छ। त्यही भएर option number D is the correct answer, option number D है। त्यसै गरी अब 17मा जाउँ। अब यो वाट भन्ने क्वेसनमा कति होला आन्सर चाहिँ गेस गर्नुहोस् त, कति हुन्छ होला? ओके ल, यसमा 7 को आन्सर के हुन्छ गेस गर्नुहोस् है। ल अब यो के गरेको भन्दाखेरि 1 को स्क्वायर गरेको, 1 को स्क्वायर माइनस 1 कति भयो? 0 भयो। 2 को स्क्वायर माइनस 1, 2 को स्क्वायर भने 4, 4बाट 1 गर्दा 3, 3 भयो, 2 को स्क्वायर 3। त्यसरी नै गर्दै जाने हो भने 6 को स्क्वायर माइनस 1, 6 को स्क्वायर भनेको 36, 36 माइनस 1 घटाउँदा कति हुन्छ यहाँ? 35 हुने भयो। त्यही भएर आन्सर अप्सन नम्बर बी। त्यसै गरी डीमा जाउँ, जति 8 नम्बरमा जाउँ। 8 नम्बर के भन्छ भने एउटा चौरमा केही कुखुरा र बाख्राहरू छन् जहाँ टाउको गन्दा 30वटा छ, खुट्टा गन्दा 100वटा छ भने त्यहाँ कतिवटा बाख्रा र कुखुरा होलान् भनेको छ। अब यसमा चाहिँ हामी अप्सनबाट जाँदा बेस्ट हुन्छ है। अब कसरी गर्ने भन्दा जम्मा हाम्रो टाउको चाहिँ कतिवटा छ त? जम्मा हाम्रो टाउको कतिवटा छ? 30वटा छ। टाउको चाहिँ 30वटा छ अनि खुट्टा चाहिँ के छ? 100वटा छ। अब हामीले यहाँ के गर्नुपर्छ भने अब अप्सन एमा जाउँ, 20वटा के हो यो? 20वटा चाहिँ बाख्रा, 20वटा बाख्रा। अब बी भन्छ है, म बाख्रा गोठ जी लेखे नि हुन्छ, म बाख्रालाई बी लेख्छु। अनि 20वटा बाख्रा, कतिवटा कुखुरा त? कुखुरा कक कतिवटा? 10वटा, 10वटा। अब 20वटा बाख्राको कतिवटा खुट्टा हुन्छ? खुट्टा हुन्छ नि त, 4का दरले कतिवटा खुट्टा भए? 80वटा हो कि होइन? इन्टु 2टा खुट्टा हुन्छ कुखुराको, 10 इन्टु 2 भनेको कतिवटा भयो? 20वटा। अब जम्मा खुट्टा जोडौँ, 80 र 20 जोड्दा कति भयो त? 100 हो। 100वटा खुट्टा भनेको छैन हामीलाई, भनेको छ। भनेपछि 100वटा खुट्टा भनेपछि हाम्रो अप्सन नम्बर ए नै के भयो त? मिल्यो नि त होइन। 20वटाको 4का दरले 80वटा खुट्टा, 20वटा बाख्राको 80वटा खुट्टा, 10वटा कुखुराको 20वटा खुट्टा, 80 र 20ले कति भयो त? 100 भएको भएन, भयो। त्यही भएर option number A is the correct answer. यसरी अप्सनबाट पनि चेक गर्न सकिन्छ। अब 9मा जाउँ। 9मा के छ क्वेसन भन्दाखेरि विभिन्न सार्क राष्ट्र र तिनीहरूको आर्थिक वर्ष सुरु हुने दिनमध्ये गलत कुन हो भनेको छ। यहाँ गलत जोडा कुन हो तपाईँले गेस गर्न सक्नुहुन्छ। यसको गलत जोडा भनेको option number B is the incorrect है, इनकरेक्ट छ बी चाहिँ, त्यही भएर करेक्ट आन्सर के भयो त? बी नै भयो। अब त्यसै गरी यहाँ के हुन्छ 10मा के भन्छ तलको मध्ये गलत कथन छनौट गर्नुहोस् भनेको छ। यसमा गलत कुन छ भन्दा तपाईँले हेर्न सक्नुहुन्छ, भूगर्भको जियोलोजी, अन्तरिक्षको एस्ट्रोलोजी, भगवानीको चाहिँ हर्टिकल्चर भनेको छ र पन्छीहरूको अर्निथोलोजी भनेको छ। यसको सही के अरे गलत कुन छ भन्दा option number D is the के सी is the correct गलत वान है। सी चाहिँ गलत छ, यो सी चाहिँ के छ? रङ छ। अब त्यसै गरी 11मा जाउँ, विभिन्न खेलहरूको खेलाडी भनेको छ। यहाँ कुन चाहिँ गलत छ त भन्दा यसमा गलत भनेको डी है, बास्केटबलमा 5जना हुन्छन्, 6जना होइन। ल अब त्यसै गरी अर्को क्वेसन नम्बर 12मा जाउँ। ल 12मा के भनेको छ भन्दाखेरि चालकले मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्ने यन्त्रलाई के भनिन्छ भनेको छ। यसलाई हामी के भन्छौँ त? ब्रेथलाइजर भन्छौँ। त्यसै गरी 13मा जाउँ। 13मा के भनेको छ भने तलको मध्ये गलत कुन गलत छ पत्ता लगाउनु पर्यो है। 13 नम्बरको गलत कुन छ तपाईँले पढ्नु, कुन चाहिँ गलत छ यसमा टिक लगाउनु पर्ने हुन्छ। र यसमा गलत कुन छ भन्दाखेरि डी नम्बरको चाहिँ गलत रहेको छ है। बुटोल उपमहानगरपालिका र चीनको ग्वाजाओ सहर बीच भगिनी समितिको स्थापना भएको हो भन्ने यो चाहिँ गलत रहेको छ। त्यसै गरी अब 14मा जाउँ। बेनिन नामक राष्ट्र कुन महादेशमा पर्दछ भनेको छ। बेनिन नामक राष्ट्र कुन महादेशमा पर्दछ? यसको सही आन्सर हो अफ्रिका, अफ्रिकामा पर्दछ। Option number B is the correct answer. त्यसै गरी 15मा जाउँ। तल दिएको मध्ये कुन जोडा सही छैन भनेको छ। तपाईँले 15मा कुन जोडा सही छैन त्यसलाई छान्नु पर्नेछ र जोडा कुन सही छैन भन्दाखेरि सी र डी चाहिँ सही छैन। गाइनेको महावीर र थारूको दयाल सिंह भनेको छ, यो चाहिँ सही छैन। त्यही भएर अप्सन नम्बर सी र डी चाहिँ सही छैन। त्यसै गरी 16मा जाउँ। ग्रिन प्लानेट भनेर कुन प्लानेटलाई चिनिन्छ भनेको छ। यसको सही आन्सर हो अरुण। अर्को क्वेसन हेरौँ। तलको जोडा सही कोण छनौट गर्नु भनेको छ, कोण छनौट गर्नु पऱ्यो। जस्तै ए को के हो त? प्रकाशको गति कुन हो, विद्युतको चुम्बक कुन हो, तपाईँले यो पहिला गेस गर्नु होला है। ल 17को कुन होला त आन्सर भन्नुहोस् त।
17को सही आन्सर हुनेछ। एक को चाहिँ प्रकाशको गति भनेको रोमर, प्रकाशको गति भनेको रोमर, अनि विद्युतीय चुम्बक भनेको चुम्बक, विद्युत भन्ने बित्तिकै फ्राइडे फ्राइडे चाहिँ बत्ती जान्छ भनेर सम्झिने, फ्राइडे फ्राइडे चाहिँ बत्ती जान्छ, विद्युत जान्छ, त्यही भएर माइकल फाराडे हैन। दूरबीन त ग्यालिलियो ग्यालिली भइहाल्यो, अनि पानीको संरचना चाहिँ हेनरी केल्भिन, त्यही भएर यो कुन छ त? Option number C is the correct answer. त्यसै गरी 15मा जाउँ। 15 योजनाले योजनाको अन्त्यसम्ममा राखेको लक्ष्यमध्ये गलत छनौट गर्नु भनेको छ। गलत कुन छ हेरौँ त। एमा प्रति व्यक्ति कुल आय 1595 अमेरिकन डलर पुर्याउने लक्ष्य राखेको छ, यो ठिक छ। आधारभूत खानेपानीको सुविधा पुगेको जनसङ्ख्या 90% यो पनि ठिक छ। विद्युत पहुँच प्राप्त परिवारको सङ्ख्या 59, यो पनि ठिक छ। अपेक्षित आयु 72, यो चाहिँ गलत छ है त। डी नम्बरको चाहिँ गलत छ। 15को लक्ष्यमध्ये गलत कुन हो भन्दाखेरि डीको चाहिँ 72 गलत छ। अब 19मा जाउँ। 19मा के भनेको छ भन्दाखेरि तलका मध्ये गलत कथन छनौट गर्नुहोस् भनेको छ। A brief story of time Charles डार्विनको प्रसिद्ध कृति हो भनेको छ, यही नै गलत छ है त। यो ब्रिफ स्टोरी अफ चार्ल्स के अरे टाइम भने चाहिँ यो डार्विनको होइन, यो चाहिँ कसको भन्दा स्टेफन हकिङको चाहिँ कृति हो है। त्यसै गरी 20मा जाउँ। समुद्र दिवस कहिले मनाइन्छ? समुद्र दिवस कहिले मनाइन्छ? समुद्र दिवस चाहिँ जुन 8मा मनाइन्छ। ओके, प्रश्न नम्बर 21मा हेरौँ। यो काम र दिनसँग रिलेटेड क्वेसन रहेको छ। यस्तो टाइपको क्वेसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ के भन्छ भने एबिसीले कुनै काम 20 दिन, 30 दिन, 60 दिनमा क्रमशः गर्छन् हैन। एले कति दिनमा पुरै काम सक्ला यदि बी र सीले एक एक दिन बिराएर तेस्रो दिनमा चाहिँ के गर्छ उनीहरूले सहयोग गर्छन्। भनेपछि यसलाई यस्तो टाइपको क्वेसनलाई हामी कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि पहिला ए हैन, पहिला के गर्ने, ए को काम लेख्ने। ए को काम कति छ? 20। बीले कति गर्छ, कति दिनमा गर्छ? 30 दिनमा गर्छ। सीले कति दिनमा गर्छ? सीले 60 दिनमा काम गर्छ हैन। अब यो तिनैजनाको चाहिँ कमन हुन्छ नि, यो तिनैवटाले भाग जाने भनेको 60लाई तिनैवटाले भाग जान्छ जाँदैन? जान्छ। अब यसको तिनैजनाको निकाल्ने, एक दिनमा गर्न सक्ने क्षमता, काम गर्न कति काम गर्न सक्छन् निकाल्ने। त्यसलाई के गर्नुपर्छ, यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो 60लाई चाहिँ 20ले भाग गर्नुपर्छ है त। ल, अब तिनैजनाले गर्ने निकाल्नु पर्यो। जस्तै एले कति काम गर्न सक्दो रहेछ एक दिनमा, यसले यसलाई भाग गर्दा कति हुन्छ? 3 हैन। 60लाई 20ले भाग गर्दा 3 हुन्छ। अब बीले एक दिनमा कति काम गर्छ? 2। त्यसै गरी सीले कति गर्छ भन्दा 60लाई 60ले भाग गर्दा 1। भनेको यो एले एक दिनमा गर्ने यति, बीले एक दिनमा गर्ने यति, सीले एक दिनमा गर्ने यति, ठिक छ नि हैन। अब क्वेसनले के भनेको छ भन्दाखेरि हामीलाई क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि अब पहिलो दिनमा ए एक्लै काम गर्छ प्लस दोस्रो दिनमा पनि ए एक्लै काम गर्छ, तर तेस्रो दिनमा सबैजना मिलेर काम गर्छन्। सबैजना मिलेर काम गर्ने भनेको कतिजना हो? यो तिनैजनालाई मिलेर गर्दा कति काम गर्छन् एक दिनमा? 3 + 2 + 1 भनेको 6 काम गर्छन्। कुरा बुझ्नुभयो नि। अब 3 दिनमा कति काम गर्दा रहेछन्? यो सबै जोडौँ त, कति काम गर्दा रहेछन्? 12 काम गर्दा रहेछन्। 3 दिनमा 12 काम गर्दा रहेछन्। 3 दिनमा 12 काम गर्दा रहेछन् है। 3 दिनमा 12 काम गर्दा रहेछन् भनेपछि अब यस्तो 12 कति दिन कतिचोटि गऱ्यो भने 60 हुन्छ? 12, यस्तो 12 चाहिँ 5 चोटि गऱ्यो भने 60 हुन्छ हैन। भनेपछि 5 चोटि गर्दाखेरि कति हुन्छ? 60 हुन्छ। अब यो 12 काम गर्न 3 दिन लाग्छ भने यस्तो 5वटा 12 काम गर्न कति लाग्छ? 5 × 3 लाग्छ, ठिक छ। भनेपछि 5 3 कति भयो त? 15। 15 दिन लाग्ने भयो। कुरा बुझ्नुभयो नि। पहिला के गरेको हामीले प्रत्येकले एक दिनमा गर्न सक्ने काम निकाल्ने, त्यसपछि पहिलो दिन एले एक्लै गर्छ, दोस्रो दिन एले एक्लै गर्छ, तेस्रो दिन चाहिँ तिनैजना मिलेर गर्छन्, त्यो भनेको 6। यो सबै जोड्दा 12 भनेको 3 दिनमा कति काम गर्दछन्? 12। यस्तो 12 कतिचोटि गर्छन्? 5 चोटि गर्छन्, किनकि 12 पञ्चे 60 हुन्छ हैन। 5 चोटि गर्छन् हैन। 5 चोटि गर्दाखेरि 3 3ले गुणन गर्ने, त्यो भनेको 15 हुन्छ। यसको सही आन्सर कति भयो त? 15। Option number A is the correct answer. त्यसै गरी अब 22मा जाउँ। 22मा के भनेको छ भन्दाखेरि यदि आयतको लम्बाइ 20% वृद्धि, चौडाइ 20 र 20% घट्यो भने क्षेत्रफलमा कति असर पर्ला भनेको छ। यो एउटा के भनेको भन्दाखेरि जस्तै एउटा आयत बनाऊ, यो एउटा आयत छ। यो आयतमा चाहिँ हेर्नुहोस् है, यो आयतमा चाहिँ जस्तै सपोज यो 10 छ, यो पनि 10 सेन्टिमिटर छ है।
किनकि वर्ग भन्नु नि आयतै हो। यो 10 छ। अब तपाईलाई यो 10मा यो लम्बाइमा 10% वृद्धि गर्नु भनेको मतलब यो यसको अहिले क्षेत्रफल कति छ? 100 हुन्छ हैन, 10.100। अब त्यसै गरी अर्को आयत बनाउँ। अब तपाईँले हेर्नुहोस् है, अब लम्बाइमा 10% वृद्धि के अरे 20% वृद्धि भनेको यो 10मा 20% बढ्नु भनेको 2 बढ्नु हो, 12 हुन्छ है। 10मा 2 बढ्नु भनेको 12 हुन्छ। अब चौडाइ 20 घट्नु भनेको 10मा 20 घट्नु भनेको 2 घट्नु हो, 8 हुन्छ हैन। 12 8 कति भयो? 96। अब कति असर पर्छ, कति पर्सेन्टले घट्यो त क्षेत्रफल भन्दा? पहिला 100 थियो, 100 माइनस 96 गर्दा कति पर्सेन्टले घट्यो? 4%ले क्षेत्रफल घट्यो। यही असर पर्ने भयो, त्यही भएर 4% यसको के हुने भयो answer. Option number D is the correct answer. अब 23मा जाउँ। 23मा के भनेको छ पढौँ त। 2072 सालको परीक्षामा अनुपले 9/10 प्रश्न हल गर्यो। जम्मा प्रश्नको 9/10 प्रश्न हल गर्यो, 5/8 प्रश्न सही गर्यो भने परीक्षामा जम्मा 80वटा प्रश्न भए कतिवटा प्रश्न सही गर्यो भने यो सजिलो छ हेर्नुहोस् है। जम्मा प्रश्न कतिवटा? 80वटा। 80वटाको कतिवटा प्रश्न हल गर्यो? 9/10। अनि 9/10 को पनि कतिवटा सही गर्यो? 5/8। भनेपछि अब यो 8, अब यसलाई काटौँ, काट्दाखेरि 8 दशम 80, 10 र 10 काट्यो, बाँकी रह्यो 9 र 5 गुणन गर्दा कति भयो त? 45। भनेपछि 45वटा सही गरेर रहेछ। Option number A is the correct answer. अब त्यसै गरी 24मा हेरौँ। 24को के भनेको छ भने एबिसिडिईको पाँचवटा दिएको छ, त्यसको औसत चाहिँ 95 छ। अनि एबिडीको चाहिँ कति छ त? 100 छ भने सी र डीको औसत कति होला भनेको छ। यसको कसरी गर्ने भन्दाखेरि ल यसलाई गर्ने तरिकाहरू चाहिँ पाँचवटा, यो पाँचवटा हो कि हो, पाँचवटाको औसत 95बाट 3वटाको औसत घटाएर 2ले भाग गर्यो भने कसको औसत निस्किन्छ त? यो सी र डीको औसत निस्किन्छ। कुरा बुझ्नु नि। अब तपाईँले यसलाई सल्भ गर्नुभयो भने यसको आन्सर कति आउँछ भन्दाखेरि यसको आन्सर आउँछ 87.5 आउँछ है त। त्यसै गरी 25मा जाउँ। 25मा के भनेको छ भन्दा तलको जोडाहरू अध्ययन गरी सही कोड छनौट गर्नुहोस् भनेको छ। यसको सही कोड 25को सही कोड छनौट गर्नुहोस् है। पहिलो स्तरको नदी हिमालयन, दोस्रो स्तरको नदी चुरे, तेस्रो स्तरको नदी लघु भनेको छ, लघु हिमालय भनेको छ। यसको सही आन्सर हो ए मात्रै सही छ है, यसमा ए मात्र सही छ, त्यही भएर B is the correct answer. 26मा जाउँ। 26मा के भनेको छ भने तलका मध्ये गलत जोडा छनौट गर्नुहोस् भनेको छ। लार्चा सुक्खा बन्दरगाह सिन्धुपाल्चोक ठिक छ, चौबार सुक्खा बन्दरगाह काठमाडौँ ठिक छ, बिउ एटिएम सञ्चालन ललितपुर महानगरपालिका ठिक छ भनेपछि बेठिक त कुनै हुने भयो, डी हुने भयो। अब 27मा जाउँ। नेपालको सबैभन्दा ठुलो तामा खानी कहाँ रहेको छ भनेको छ। यो बन्दीपुर, बुद्ध खोला बन्दीपुरमा रहेको छ है। त्यसै गरी 28मा हेरौँ। तलको मध्ये कुन जोडा गलत छ भनेको छ। हुम्ला च्याङ्ला भन्ज्याङ उत्तरी बिन्दु ठिक छ, 30 डिग्री 27 मिनट भनेको छ। यसको गलत कुन जोडा गलत छ भन्दा कञ्चनपुर दोधारा पश्चिमी बिन्दु 88 डिग्री 2 मिनट भनेको छ, यो चाहिँ गलत रहेको छ है त। ल 29मा हेरौँ। नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक कसलाई मानिन्छ भनेको छ। यो चाहिँ आधुनिक परराष्ट्र नीतिका प्रवर्तक चाहिँ राजा महेन्द्रलाई मानिन्छ। Option number C is the correct answer. त्यसै गरी संयुक्त राष्ट्र सङ्घका विशिष्ट एजेन्सी र तिनको प्रधान कार्यालयको जोडाबारे विचार गर्नुहोस् भनेको छ। WHO को प्रधान कार्यालय जेनेभा ठिक छ, UNWTO को म्याड्रिड ठिक छ, UNDP को नैरोबी यो गलत छ, UNEP को न्युयोर्क यो गलत छ। भनेपछि 1 र 2 सही भन्ने अप्सन कुन छ त? B is the correct answer. ल त्यसै गरी अब 31मा हेरौँ। वर्ल्ड इकोनोमिक्स आउटलुक नामक प्रतिवेदन कुन अन्तर्राष्ट्रिय संस्थाले प्रकाशन गर्छ भन्दा यो IMF ले प्रकाशन गर्छ। त्यसै गरी विभिन्न राजमार्गमध्ये भारतले सहयोग बिना निर्माण भएको राजमार्ग कुन हो भनेको छ। यो सगरमाथा राजमार्ग हो है। त्यसै गरी 33मा जाउँ। तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपाल विषम 2076 असोज 13 मा खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको थियो। बी नेपाल सार्कको दोस्रो खुल्ला दिशामुक्त हुने राष्ट्र हो भनेको छ। यो 33 नम्बरको बी है, ए सही छ, बी गलत छ।
त्यसै गरी तल दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। यसमा के छ भन्दाखेरि तपाईँले अब बी पछि हेर्नुहोस् है, बी पछि एकैचोटि एफसँग रिलेट छ। यो बीमा 4 4 जोडौँ त भनेको बीमा 4 जोड्दा कति हुन्छ? एफ हुन्छ। बी भनेको सी डी ई एफ हुन्छ। त्यसै गरी यो 4 4 बढ्दै गएको छ भने चाहिँ ईमा अब 4 जोडौँ कति हुन्छ? ईमा 4 जोड्दा ई भनेको 5, 5मा 4 जोड्दा कति हुन्छ? 9, 9मा कति पर्छ? आई पर्छ। अब आई भन्ने अप्सन दुईवटा छ, कि त ए त कि त सी हुने भयो। अब त्यसपछि अब फेरि यहाँबाट 4 जोडौँ, प्लस 4। अब आई भनेको 9मा 4 जोड्दा के आउने भयो? एम, होइन? भनेपछि A is the correct answer. 34को के हुने भयो त? ए आन्सर हुने भयो। अब त्यसै गरी 34को ए हुने भयो है। अब त्यसै गरी 35मा हेर्नुहोस् त, समरूपता पुरा गर्नुहोस् भनेको छ। न्युज पेपरको प्रेस भए जस्तै क्लोथको के हुन्छ भन्दाखेरि मेल्स हुन्छ। अब त्यसै गरी 36मा हेरौँ। 36मा के भनेको छ भने तल दिएका भनाइ र कारण सम्बन्धित व्याख्याको आधारमा सोधिएको प्रश्नको समाधानका लागि सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एमा के भन्छ, विद्युत तार तामाबाट बनाइन्छ। Are reason कारण है, तामाको तारमा विद्युत अवरोध कम हुन्छ भनेको छ। यो दुवै सत्य छ, तर यो रिजन चाहिँ ए को व्याख्या होइन, त्यही भएर option number A is the correct answer. अब 37मा जाउँ। आउँदो सङ्ख्या कुन हो भनेको छ। यो कसरी आयो पहिला पत्ता लगाउँ है। यो 6 भन्ने कसरी आयो हेर्नुहोस् है। अब यसमा पत्ता लगाउँ पहिला, हेर्नुहोस् है, यो 6 भन्ने कसरी आयो यो पत्ता लगाउँ। 6 15 कसरी आयो भने 2 इन्टु 3 कति भयो? 6 भयो। हेर्नुहोस् है, अब 3 इन्टु 5 कति भयो? 15 भयो है। अब फेरि 5 इन्टु 7 कति भयो? 35 भयो, ठिक छ नि। अब 7 इन्टु 11, यो के गरिरहेको छ भने 2 सबैभन्दा पहिलाको रुट सङ्ख्या 2 हो, 3 हो, अनि 5 हो, 7 हो, अनि 11 हो, होइन। यसरी गर्दा अब 7 इन्टु 11 कति भयो? 77। अब 11 पछि आउने रुट सङ्ख्या के हो? 13। 11 इन्टु कति 13 भने कति हुन्छ? 143। अब 13 पछि आउने रुट सङ्ख्या भनेको 13 इन्टु 17 होइन। 13 पछि आउने डाइरेक्ट रुट सङ्ख्या त 17 हो। 13 र 17 गुणन गर्दा कति आउँछ? त्यही नै के हुनुभयो त यसको आन्सर हुने भयो। 13 र 17 गुणन गर्दा कति हुन्छ त? 221 हुन्छ। 221 भएको आन्सर कुन छ त? D is the correct answer. अब त्यसै गरी श्रेणीक्रम पुरा गर्नुहोस् भनेको छ। यो श्रेणीमा वाट भएको क्वेसनमा के हुन्छ आन्सर भनेको छ। यस तपाईँले श्रेणी पुरा गर्नुपर्ने अप्सन क्वेसन रहेको छ। यो सजिलो क्वेसन छ, हेर्नुहोस् है। 1 2 3 5 7 रुट सङ्ख्या दिएको छ यहाँ पनि, होइन त, रुट सङ्ख्या। अब 7 पछि आउने रुट सङ्ख्या कुन हो भन्दाखेरि 11, 11 is the correct answer. अब क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस् भनेको छ। यसको सही आन्सर हुन्छ क्षेत्रफलमा कुन हुन्छ? रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल, होइन। कुन हुन्छ त? Option number C. त्यसै गरी मरुभूमि सम्बन्धी कुन भनाइ असत्य रहेको छ भनेको छ। 10 इन्चभन्दा कम पानी पर्ने ठाउँलाई मरुभूमि भनिन्छ, यो ठिक छ। विश्वको ठुलो मरुभूमि सहारा अफ्रिकामा पर्छ, ठिक छ। विश्वको सबैभन्दा ठुलो बलौटे मरुभूमि अरेबियन, ठिक छ। एसियाको ठुलो मरुभूमि तक्लामाकन भनेको छ, यो होइन है, ल यही गलत छ। D is the wrong answer, त्यही भएर डी चाहिँ यसको आन्सर हुने भए। अब शासनकालको सम्बन्धमा तलको मध्ये क्रम मिलाउनुहोस् भनेको छ। पहिलो गोपाल वंश, नम्बर 1 गोपाल वंश, 2 अभिर वंश, 3 किराँत वंश, एबिसी भएको के अरे एसिबी भएको कुन छ? एसिबी, एसिबी, एसिडी, यो सी हुँदैन, एसिबी यो हुनसक्छ, बी पनि भएन भनेपछि अब ए र डीमा कुन हुन्छ है? अब किराँतपछि कुन हुन्छ त भन्दाखेरि सोम, सोम भनेपछि डी आएको कुन छ? एसिबिडी भनेको ए आन्सर। त्यसै गरी अब 42मा जाउँ। ऐतिहासिक घटना र त्यसको स्थानबारे अध्ययन गरी गलत जोडा छान्नुहोस् भनेको छ। यसमा गलत जोडा भनेको गैर हत्याकाण्ड 2064 पर्सामा भएको होइन। ल, महादेवका तीनवटा नेत्रहरूको प्रतीकमध्ये कुन मानिँदैन, कुनलाई मानिँदैन भनेको छ। यसमा वायुलाई चाहिँ महादेवको तीन नेत्रमा मानिँदैन है। ल 43 भयो। अब 44मा जाउँ। कमैया मुक्ति कहिले भएको थियो? नेपाल सरकारले कमैया मुक्ति कहिले गरेको थियो भनेर क्वेसन रहेको छ। नेपाल सरकारले कमैया मुक्ति कहिले गरेको थियो भन्दाखेरि 2057 साउन 3 गते है, 57 सालमा गरेको थियो, बी आन्सर। अब तपाईँले यो चित्रमा कतिवटा त्रिभुज छ भनेर सोधेको छ। यो चित्रमा हेर्नुहोस् है, यस्तो खालको त्रिभुजमा पहिला एकै कुरा के कुरा थाहा हुनु पऱ्यो भने यस्तो खालको पिक्चरमा 1 2 3 4, 4 दुना कति हुनुभयो 8, यस्तो खालको चित्रमा 8वटा त्रिभुज हुन्छ भनेर बुझ्ने है, ठिक छ। अब यस्तो खालको चित्र तपाईँले यो ठुलो खालको चित्र देखिहाल्नुभयो, एउटा छ यस्तो खालको चित्र, अनि यहाँ सानो दुईटा, यहाँ तिनवटा, यस्तो खालको चित्र कतिवटा छ त तिनवटा छ, भनेपछि 8 त्यहाँ कति भयो 24, ठिक छ हैन, 24 भयो। अब तपाईँले यहाँ एउटा बनाएको छ 25, यहाँ एउटा बनाएको छ 26, यहाँ एउटा 27, यहाँ एउटाले 28, भनेपछि कतिवटा भयो त 28वटा। मैले भनेको कुरा बुझ्नुभयो? यस्तो खालको चित्रमा कतिवटा त्रिभुज हुन्छ? 4वटा कोठा हुन्छ, 4 दुना 8वटा त्रिभुज हुन्छ। यस्तो चित्र तपाईँले एउटा ठुलो यहाँ देखिहाल्नुभयो बाहिर, अर्को यहाँ भित्र देख्नुभयो, एउटा यहाँ देख्नुभयो, 8 त्यहाँ 24वटा भयो, अनि यहाँ एउटा यहाँ 4वटा कोठाले गर्दा कतिवटा भयो त 28वटा हुन्छ। त्यही भएर option number C is the correct answer. ल अब तपाईँले कप्पर वायर पेपरले कुन सम्बन्ध जनाउँछ भनेको छ, यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी। अब तपाईँले 27मा हेर्नुहोस् के भनेको छ भने श्रेणीक्रम पुरा गर्नुपर्ने छ। अब हेर्नुहोस् है, एमा के छ छड्के छ, छड्के हुँदाखेरि यो चुच्चो छ, अनि पुरा सिधा 90 डिग्री यस्तोमा बस्दाखेरि के छ गोलोमा छ हैन, अनि फेरि चुच्चो छ, फेरि गोलो छ। यो तपाईँले चित्र हेर्न सक्नुहुन्छ। अब छड्के आउँछ, छड्के आउँदाखेरि चिच्चो हुनु पऱ्यो हैन, यतातिरको हुनु पऱ्यो हैन, एन्टी क्लकवाइज रोटेट भइरहेछ, यतातिर हुनु पऱ्यो, यस्तो टाइपको हुनु पऱ्यो, तर के हुनु पऱ्यो चुच्चो हुनु पऱ्यो। भनेपछि यता चुच्चो छ त छैन, यसमा चुच्चो छ, भनेपछि option number C is the correct answer. ल 28मा हेरौँ कुन चाहिँ मिल्छ, 28मा, ए सरी 48मा, 48मा यहाँ सही विकल्प छानौट गर्नुहोस् भनेको छ हैन, मिल्ने सही विकल्प कुन होला भनेको छ। जस्तै यो एकसँग मिल्ने कुन छ, एकसँग 5 मिल्छ, 9 मिल्छ, 1 5 9 भएको कुन छ, 1 5 9 भएको एमै छ, त्यही भएर 48को आन्सर के हुने भयो त ए हुने भयो। अब 39मा हेरौँ, दिएको चित्रबाट वर्ग बनाउनु भने कुन कुन चित्र मिलायो भने चाहिँ वर्ग बन्छ भनेको छ। तपाईँले यसमा ए अनि एसँग ई राख्न सकिन्छ, ई राख्ने बित्तिकै हाम्रो कुन चाहिन्छ भन्दाखेरि यो डी राख्यो भने हैन, सरी डी राख्न मिलेन, एसँग कुन राख्न सकिन्छ एसिई है, एसिई भन्ने कुन छ त, एसिई मिलाएर चाहिँ हामीले के बनाउन सक्छौँ वर्ग बनाउन सक्छौँ, त्यही भएर D is the correct answer. अब लास्ट क्वेसन रहेको छ, दिएको अक्षरको पानीमा देखिने आकृति कुन होला, ल वाटर इमेज कुन होला भनेको छ। यो आरआइएससी राइज भन्ने छ, यसको वाटर इमेज के होला, तपाईँले यसको आन्सर चाहिँ कमेन्टमा गर्नुहोला। यस्तै खालको भिडियो चाहिएमा तपाईँले कमेन्टमा लेखिदिनु होला र हामी यस्तै खालका भिडियोहरू फेरि लिएर आउनेछौँ भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।